सुप्रिम कोर्टको खण्डपीठद्वारा हामीलाई एउटा आदेश दिएका थिए कि जुन आदेशको आधारमा हामी सम्पूर्ण हामीमाथि लागेका जुन एउटा विषयहरू, केसेसहरूको विषयहरूमा 4 दिनको समय दिएका थिए। यी 4 दिनको समयमा सुप्रिम कोर्टले आदेश दिएको आधारमा हामीले हाइकोर्टको बेन्च, सर्किट बेन्च जलपाइगुडी डिस्ट्रिक्टमा हामीले त्यहाँ हाम्रो एप्लिकेसन फाइल गर्नुपर्ने बेल पिटिसन, त्यही हैसियतमा हिजोको दिनमा हामीले तय गरेका थियौँ कि हामी सर्किट बेन्च जलपाइगुडीमा हामीले बेल पिटिसन फाइल गर्न जानुपर्छ, किनभने सुप्रिम कोर्टको आदेश हो, त्यो आदेश र निर्देशलाई शिरमा राखेर हामी जानुपर्छ र उहाँले दिएको आदेश र निर्देशलाई हामीले कहिल्यै पनि अवहेलना गर्नु हुँदैन भनेर हामीले हिजो जमर्को कस्यौँ। त्यही आधारमा सम्पूर्ण हाम्रो बेल पिटिसनहरू सबैहरू लिएर चाहिँ हामी जलपाइगुडी खण्डपीठमा गएर चाहिँ हाम्रो एउटा बेल पिटिसनको फाइल गर्ने एउटा जमर्को कसेका थियौँ। र त्यही विषयमा चाहिँ हामीले सम्पूर्ण तराई डुवर्स पहाडका सम्पूर्ण जनताहरू जो चाहिँ एकदमै ज्यादाभन्दा ज्यादा उत्साहित भएका थिए कि अध्यक्ष आउनुहुँदैछ, अनि अध्यक्ष आएर उहाँले आफ्नो एउटा सुप्रिम कोर्टको आदेशलाई फलोअप गरेर उहाँले काम गर्नुहुन्छ भनेर उहाँहरूले होइन यति बेला हामी जानुपर्छ, उहाँलाई भेट्नुपर्छ भनेर हजारौँ हजारौँ सङ्ख्यामा मानिसहरू तराई डुवर्सदेखि लिएर पहाडको सम्पूर्ण खरसाङ, कालिम्पोङ, दार्जिलिङ, मिरिक क्षेत्रहरूबाट सबै डुवर्सका सम्पूर्ण पूर्व पश्चिम मध्य अनि तराई बेल्टका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँ आउने एउटा उहाँले प्रयास गरेका थिए। तर त्यो प्रयासलाई विभिन्न बङ्गालको यो तानाशाही राजनीतिले, बङ्गालको यो कालो कानुनले तहस नहस पार्ने काम गरे। जग्गा जग्गामा ब्यारिकेटिङ लगाएर, खरसाङको एरियाहरूमा ब्यारिकेटिङ लगाएर, कालिम्पोङको एरियाहरूमा ब्यारिकेटिङ लगाएर, डुवर्सको क्षेत्रहरूमा लगाएर अनि हाइवेको बेल्टहरूमा अनि विभिन्न क्षेत्रहरूमा आज ब्यारिकेटिङ लगाएर चाहिँ हाम्रो मानिसलाई एयरपोर्टसम्म पनि पुग्न नदिने अवस्था बनाए। धेरै उत्सुक थिए मान्छेहरू, धेरैभन्दा धेरै हाम्रो अध्यक्षलाई हामी हेर्न चाहन्छौँ, हाम्रो अध्यक्षलाई हामी टाढैबाट भए तापनि भेट्न चाहन्छौँ भन्ने इच्छा र आकाङ्क्षा लिएर हजारौँ हजारौँ मानिसहरू आएका थिए। तर बङ्गालको यो तानाशाही राजनीतिले हाम्रो मानिस र म माझमा एउटा भेटवार्ता हुन नै दिएनन्, हामी माझमा देखादेख हुन नै दिएनन्, किनभने उहाँहरूले बङ्गालको यो कालो कानुनले पहिल्यै यो रणनीति तयार पारेका थिए कि बिमल गुरुङलाई बागडोग्रा झर्न बित्तिकै उसलाई कुनै न कुनै षड्यन्त्र गरेर उसलाई अर्को केसहरूमा फसाउने एउटा रणनीति बनाएका थिए। यस्तै प्रकारले छिरिङ दाहालहरूलाई भित्र कालो पट्टी देखाएर, कालो पट्टी लगाएर अनि कालो पट्टी देखाउने एउटा सिलसिला तयार पारेका थिए, ताकि त्यहाँबाट कुनै प्रकारको ठुलो घटना होस्, ठुलो घटना घटेर चाहिँ त्यहाँनिर ठुलो कार्य हुन सकोस्, ताकि त्यहाँनिर दङ्गा फसाद होस्। त्यो दङ्गा फसादको रूपरेखा जब तयारी पारेर चाहिँ फेरि बिमल गुरुङलाई अर्को केसमा हालेर चाहिँ फेरि हामी जेलमा हाल्न सकौँ भन्ने एउटा उहाँले एउटा प्रोग्राम सेट गरेका थिए। र त्यो सबै कुरो दृष्टिकोणहरू चाहिँ हामीले जायजा लिइरहेका थियौँ। म यहाँबाट जब हिँडेँ, आफ्नो वासस्थानबाट हिँडेपछि म एयरपोर्टसम्म सम्पूर्ण विवरणहरू मैले जायजा लिइरहेँ कि त्यहाँको के छ, कसो छ रिपोर्ट भन्ने कुराहरू सबै कुरोहरू हामीले रिपोर्ट ल्यायौँ। अनि त्यहाँ बसेका दाजुभाइहरूले, त्यहाँ रहेका दाजुभाइहरूले हामीलाई रिपोर्टहरू बार बार दिइरहेका थिए। अनि त्यहाँ हाम्रो पनि कतिजना इन्टलेक्चुअल व्यक्तिहरू थिए जसले चाहिँ त्यो सरकारभित्र रहेर पनि रिपोर्ट हामीलाई दिइरहेका थिए। त्यसले गर्दाखेरि त्यो सबै कुरो चालहरू बङ्गालको कालो कानुनहरू देख्दाखेरि हामीले बाहिरको जुन चाहिँ रूपरेखाहरू पनि अब यो चिजहरू फैलिन थाल्यो कि भित्र हामीलाई किन पस्न नदिएको हो, हामीलाई किन चाहिँ बाहिर नै राख्न चाहेको हो। हाइवेमा आज नेसनल हाइवे, आज बिहारको हाइवे रोडमा आज ब्लकेज गरिरहेका छन्। लगभग 5000 भन्दा ज्यादा गाडीहरू त त्यो एरियामा मात्र ब्लकेज गरिरहेका थिए भने चाहिँ मानिस कति हजार, लगभग त्यहाँनिर त्यो जग्गामा मात्रै 30,000 भन्दा मान्छे कमी थिएनन्। यो सबै दाजुभाइहरूलाई त्यहाँ राखेर चाहिँ एयरपोर्टको हाइवे एरिया नै ब्लक गरेर चाहिँ आज एकजना व्यक्तिलाई पनि हाम्रो सपोर्टरलाई त्यहाँ चाहिँ घुस्न दिएका थिएनन्। र पनि अघिल्लो पन्थीमा गएका दाजुभाइहरू जो चाहिँ 15-20 जना त्यहाँ रहेका थिए, ती दाजुभाइहरूले जायजा लिइरहेका थिए। र त्यहाँको दृष्टिकोण देख्दाखेरि बाहिरको मानिसहरूले पनि मलाई धेरै अपिल गरे, अध्यक्षज्यू तपाईँलाई जुन प्रकारको षड्यन्त्र हुँदैछ, अध्यक्षज्यू, तपाईँलाई जुन प्रकारको त्यहाँनिर नराम्रो प्रकारको कुकर्म सोचिँदैछ, त्यो कर्म चाहिँ आज तपाईँको लागि घात हुनसक्छ, तपाईँको लागि नराम्रो हुनसक्छ। तपाईँ बाँच्नु नै यो जातिको भलाइ हुन्छ, तपाईँ रहनु नै जातिको लागि राम्रो भएर जान्छ। त्यसले गर्दाखेरि अध्यक्षज्यू, तपाईँले सोचिदिनुहोस्, तपाईँ आएको भन्दा नआएको नै राम्रो हुन्छ। हो, हामीले धेरैभन्दा धेरै कष्ट झेलिरहेको छौँ, यहाँ पिरमार्ग झेलिरहेका छौँ, तर पनि हामी यो पिरमार्ग कष्ट हामी सहन्छौँ। तर अध्यक्षज्यू, तपाईँ नै रहेन भने यो गोर्खा जातिको भविष्य नै रहने छैनन् भन्ने विषयहरू बार बार जग्गा जग्गाबाट मलाई यस्तो रिपोर्टहरू आइरहे अनि हाम्रो सर्कलहरूमा पनि त्यो रिपोर्टहरू आइरहे। त्यसले गर्दाखेरि मैले सोचेँ कि अब त्यहाँनिर म जाँदाखेरि झन् उनीहरूले उत्तेजनिक प्रकारको बङ्गालको त्यो कानुनले टिएमसीका कार्यकर्ताहरू जो राखेका थिए तिनीहरूले उत्तेजनिक कार्यक्रमहरू त्यहाँ प्रस्तुत गरेर हामी भित्रमा लडाइँ गराएर त्यहाँनिर म माथि इन्काउन्टर गराउने मार्ने षड्यन्त्र पनि उहाँले रचेका थिए। त्यसले गर्दाखेरि भगवान छ, भगवानले साँच्चै नै हिजोको दिनमा मलाई बचाए जस्तो मलाई अनुभव लाग्छ, किनभने उहाँले नै आज हामीलाई आज त्यहाँ जानुदेखि हामीलाई बचाए। मेरो सम्पूर्ण गोर्खे सन्तानले मेरो अवस्थालाई, मेरो जुन प्रकारको त्यो भित्रमा आउँदाखेरि के गति हुन्छन् होला भन्ने कुरोलाई रेखदेख गरेर चाहिँ उहाँले आफ्नो पीर मार्ग कष्टहरू सबै सहेर पनि यस्तो टन्टालापुर घाममा उहाँले पानी पनि नखाइकन आज उहाँहरूले आफ्नो जातिको भलाइको लागि अध्यक्षज्यूको स्वागतमा आएका थिए र पनि उहाँले पीर मार्ग सहेर उहाँले भने कि होइन अध्यक्षज्यू, हामी जति सहन सक्छौँ सहन्छौँ, तर तपाईँ चाहिँ अहिले घडी नआएको राम्रो हुन्छ भन्ने कुरोमा यो सोचेर मैले त्यहाँनिर 1 बजीतिर म त्यहाँबाट ब्याक भएँ एयरपोर्टबाट। अनि त्यहाँ पनि धेरैभन्दा धेरै आइबी डिआइबीले हामीलाई पछि गरे र पनि हामीले त्योहरूसँग सामना गर्दै गर्दै हामीले त्यहाँबाट पार भयौँ। र म चाहन्छु आजको दिनमा तपाईँहरूलाई म एकदम दुखित छु, म एकदमै पीडा छु, किनभने मैले भन्दा ज्यादा तपाईँहरूले जुन प्रकारको कष्ट पीर मार्ग तपाईँले सहेर मलाई हेर्न र भेट्न आउनुभएको थियो, त्यो सबै सबै मेरो दाजुभाइ दिदीबहिनीलाई, आमा बाबाहरूलाई, मेरो भाइ बहिनी छोराछोरीलाई, जसले मेरो माया गर्छ, जसले मेरो माटोको माया गर्छ, जातिको माया गर्छ, उहाँहरूलाई मेरो शुभ सन्देश छ मेरो हृदयबाट। तपाईँहरू एकदमै मन नदुखाइदिने। जो आज परिस्थिति भयो, आज सुप्रिम कोर्टको खण्डपीठले त्यो निर्देशलाई पनि आज बङ्गालको यो तानाशाही राजनीतिले आज सही प्रकारको उपभोग गरिदिएनन्। हाम्रो जुन एउटा सुप्रिम कोर्टको आदेश र निर्देशलाई पनि आज अवहेलना गरेर हामीलाई षड्यन्त्रमा फसाएर मार्ने प्रयास गरे। त्यसले गर्दाखेरि हामी बाँचेको नै राम्रो हुन्छ भन्ने हामीले सोचेर त्यहाँ दङ्गा फसाद नहोस्, अशान्ति नहोस्, नराम्रो काम नहोस् भनेर मैले यो निर्णय लिएँ। मेरो बाबुआमा हो, दाजुभाइ दिदीबहिनी हो, डुवर्सका जनता, तराईका जनता, पहाडका जनता, सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी, सम्पूर्ण जाति प्रेमी मेरो जनतालाई मेरो अपिल गर्न चाहन्छु, तपाईँहरू मन नदुखाइदिने। अब म आफ्नो एउटा कानुनी जुन विषयलाई एकदमै राम्रोसँग बनाएर कानुनी विषयलाई एकदमै छिनाफाना गरेर मात्र यो विषयमा हजुरसँग भेटघाट गर्नेछु। मेरो दाजुभाइलाई मेरो अपिल गर्न चाहन्छु। र हिजो भएको घटनाहरू, हिजो भएको विषयवस्तुलाई तपाईँले एकदमै छातीमा राखेर, मनमा राखेर, हृदयमा राखेर, आफ्नो मस्तिष्कमा राखेर हिँडिदिने। र बङ्गालको यो कालो कानुन, टिएमसीका सरकार अनि जिटिएका जो प्रतिनिधिहरू छन्, विनय तामाङ, अनित थापा, छिरिङ दाहालहरू जस्तो, आलोक कन्ता थुनुङहरू जस्तो मान्छेले जुन प्रकारको कुव्यवहार गरेर जातिलाई मास्ने काम गरे, जातिलाई आज खाडलमा हाल्ने काम गरे, यसको जवाब चाहिँ तपाईँले 18 तारिकको दिन ब्यालेटले जवाब दिनुपर्छ। मेरो बाबुआमा दाजुभाइ दिदीलाई अपिल गर्न चाहन्छु, एक भोट पनि टिएमसीलाई जानु हुँदैन। मेरो बाबुआमा हो, मेरो दाजुभाइ दिदीबहिनी हो, मेरो अपिल छ, आज अपिल छ। म आज 21-22 महिना बाहिर बसेर पनि आज म जातिको लागि मैले कहिल्यै घुँडा टेकेको छुइनँ र म टेक्ने पनि छुइनँ। जस्तै मलाई आँधी बेरी तुफान आए तापनि म जातिलाई कदापि गद्दार गर्ने छुइनँ। त्यसले गर्दा एक एक भोट पनि महत्त्व छ, एक एक भोट पनि महत्त्व भएर आज हामीले कमलको फुलमा बिजेपीलाई भारी मात्रामा हाम्रो राजु विष्ट भाइलाई भोट हालेर जिताउनुपर्छ। सबैलाई अपिल गर्न चाहन्छु, अलिपुरद्वारमा हाम्रो जोन बार्ला, जो चाहिँ हाम्रो एलायन्स पार्टनर हो, बिजेपीको टिकटमा उहाँ उठ्नुभएको छ। मेरो गोर्खे सन्तानलाई, आदिवासी सन्तानलाई, राजवंशीलाई, कोचेमेचेलाई, टोटोहरू जो पनि आज अलिपुरद्वारमा छन्, जलपाइगढीमा छन्, कुचबिहारमा छन्, सम्पूर्ण गोर्खे सन्तान, आदिवासी, राजवंशी, कोचे बेचे, बिहारी, बङ्गाली जो पनि छन्, बङ्गालको यो 9-8 वर्षको यो तानाशाही राजनीतिले तपाईलाई छिन्न भिन्न गरेका छन्। सबैलाई मेरो अपिल छ कि ममता ब्यानर्जी टिएमसी सरकारलाई चाहिँ हामीले मुँह तोप जवाब दिएर चाहिँ हामीले भारी मात्राभन्दा भारी मात्रा भोट कमलको फुलमा भोट हालेर विजय गराउनुपर्छ भन्ने म यो मेरो हृदयबाट म अपिल गर्न चाहन्छु। मेरो गोर्खे सन्तानलाई, पहाड तराई डुवर्सका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीलाई, जलपाइगुडीमा रहेका मेरो दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु। कुचबिहारमा रहेका दाजुभाइ दिदीबहिनीलाई म अपिल गर्न चाहन्छु। देशमा भएका विभिन्न प्रान्तहरू आसाम, मेघालय, त्रिपुरा, भाग्सु जहाँ पनि आज गोर्खा आज बसोबासो गरेका छन्, ती बसोबासो गर्ने मेरो गोर्खे सन्तानलाई अब आज म अपिल गर्न चाहन्छु। हामीले आफ्नो जाति र अस्मितालाई बचाउनुको निम्ति कमलको फुलमा भोट हालेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन एउटा राम्रो शासन छन्, आजसम्मको 5 वर्षको अन्तरालमा जुन प्रकारले देशलाई आज उहाँले बनाएर राखेका छन्, देशको गति आज बढाएर गएका छन्, देशको आज वातावरणलाई एकदमै राम्रो बनाएका छन्। विभिन्न प्रकारको गरिबी जनताहरूलाई आज कृषक दाजुभाइहरूलाईदेखि लिएर विभिन्न प्रकारको आज तल्लो स्तरमा रहेका हाम्रा गरिब दाजुभाइलाई पनि उठाएर आज देशलाई कहाँभन्दा कहाँ पुर्याउने एउटा उच्च ओहदामा पुर्याउने उहाँको एउटा जमर्को छन्। अनि हाम्रो आउने दिनको भविष्यको लागि हामीलाई धेरैभन्दा धेरै हाम्रो आशावादी छौँ। भारतीय जनता पार्टीले हामीलाई केही गर्छ, हाम्रो केही समस्याको समाधान हुन्छ, हाम्रो पोलिटिकल समस्याको समाधान हुन्छ भन्ने उहाँले विचारधारणा उहाँले राखिसकेका छन्। त्यसले गर्दा सबैलाई देशमा भएका, भारत देशमा रहेका सम्पूर्ण गोर्खे सन्तानलाई पनि अपिल गर्न चाहन्छु, जहाँ भए तापनि उहाँलाई अपिल गर्न चाहन्छु कि योपालि हामीले एक एक भोट चाहिँ हामीले कतै खेरो नफालिकन भारतीय जनता पार्टीलाई भोट हालेर विजय गराइदिनुहुन्छ भन्ने म मेरो हृदयबाट उहाँलाई निवेदन गर्न चाहन्छु। सँगसँगै निवेदन सँगसँगै जति पनि आजसम्म हामीले भोगेर आज हिँडेका छौँ, आज जुन प्रकारको पीडा मार्ग सहेर हिँडेका छौँ, यो सबै सबै चाहिँ त्यो ब्यालेट बक्समा तपाईँहरूले जवाब दिएर जानुहुन्छ भने मेरो ठुलो अपेक्षा मैले हजुरहरूकोबाट साँचेको छु। सबैलाई मेरो बिन्ती छ, मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँछु। 18 तारिक हुने जुन भोट छ, जलपाइगुडी अलिपुरद्वारतिर 11 तारिक हुने जुन भोटहरू छ, यो सबै सबै भोटरमा भारी मात्रामा हाम्रो बीजेपीको क्यान्डिडेटहरूलाई भोट हालेर कमलको फुलमा भोट हालेर विजय गराउने अनि गोर्खाको अस्मिता र इच्छालाई पुरा गर्ने एउटा जुन एउटा आकाङ्क्षा राखेर सबैसँग लागिदिने यो भन्दै मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत, जय हिन्द।